आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। ताजै मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, विभिन्न व्यक्तिहरूको बजारप्रतिको धारणा, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमाझ उपस्थित छु। बसाइमा रहेर हामीले सबै सेक्टरहरूलाई प्राविधिक रूपमा पनि हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारी मनपर्छ भने तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। स्टक आइडियाज @7 स्टक आइडियाज हानेर सर्च गर्नुभयो भने तपाईँले यो लोगो भएको हाम्रो च्यानल भेट्नुहुन्छ। यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ, यहाँ रिक्वेस्ट पठाएर तपाईँ जोडिन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको छु। हामीसँग एउटा पेड ग्रुप पनि रहेको जानकारी गराउँछु। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ र हामीले सर्भिस बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन बजारको एनालाइसिसतर्फ लागौँ। सुरु गरौँ समरीबाट। आजको दिनमा नेप्से इन्डेक्स 9.32 अङ्कले घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.43% हुन जान्छ। आज इन्ट्राडेलाई राम्रोसँग एनालाइसिस गर्छौँ भने अक्सर बढ्ने प्रयासहरू असफल भए है। जहाँबाट ओपनिङ भयो 2126बाट एउटा करेक्सन, फेरि बढ्ने प्रयास, त्योभन्दा तल लोवर हाई भनौँ न, लोवर हाई फर्मेसन, फेरि लोवर हाई, निरन्तर रूपमा अलिकति साइडवेज बस्ने प्रयास पनि गर्यो बिचमा र अन्तिममा चाहिँ क्लोजिङ दिँदाखेरि लोवर हाई बनेर क्लोज भएको छ, करेक्सन गएर क्लोज भयो भनौँ। 93वटा कम्पनीका लगानीकर्ताले आजको दिनमा कमाउनु भएको छ। 148वटा कम्पनीका लगानीकर्ताले गुमाउनु भयो भने 5वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। हाथवे, केबिएल, एलएसएल, रावा र युएसएलबीको मूल्यमा परिवर्तन नभएको हो। आजको दिनमा 6 अर्ब झन्डै झन्डै 6.5 अर्बको भोल्युम आएको छ। भोल्युम चाहिँ पछिल्लो समय बढ्दै गइरहेको छ र मूल्य घट्दाखेरि भोल्युम धेरै आउनुलाई त्यति राम्रो चाहिँ मानिँदैन। तथापि एउटा चाहिँ के छ त भन्दा त्यस्तो ठुलो फल भएको छैन। यति मूल्य चाहिँ यसरी नेप्सेमा घटिरहँदाखेरि ठुलो फल भएर यति भोल्युम आउँथ्यो भने त्यो एकदमै रिस्क हुन्थ्यो। तर सामान्य अङ्कको गिरावट भएको हुनाले अझै पनि त्यति डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। प्राविधिक रूपमा कस्तो देखिन्छ अन्तिममा हामी निष्कर्षमा पुग्ने नै छौँ। त्यसै गरी तपाईँको आजको टप गेनर्समा हेर्नुहुन्छ भने एसएफसिएल, केबिएसएच, त्यसै गरी एसटिएल, बिएसएल, एसएपिडिबिएल, त्यसै गरी बिएचपिएल आजका टप गेनर्समा र दुईवटा कम्पनीमा त सर्किट नै लागेको छ। एसएफसिएलका लगानीकर्ता जसले हामीलाई फलो गर्नुहुन्छ र बाई गर्नुभएको थियो उहाँलाई त बधाई पनि दिन चाहन्छु। पछिल्लो समय धेरै समय भइसकेको थियो जसलाई हामीले वाचलिस्टमा राखेका थियौँ, लगातार 2 दिनसम्म सर्किट लागेको अवस्था छ। अन्य टप गेनर्समा हेर्नुहुन्छ भने एमकेएलबी पनि परेको छ, 9%ले बढेको छ। बिएसपिएल सर्किट लागेकै भनौँ, एसएपिडिबिएल पनि सर्किट लागेको छ। जिएफसिएल 8%भन्दा बढीले बढ्यो, वरुण 8%भन्दा बढीले बढ्यो, राधी पनि 4%भन्दा बढीले बढेको देखिन्छ। डिएलबिएस, एमडिबी, सिओआरबिएल, एमएसएनएल लगायतका कम्पनीमा आज राम्रो बढोत्तरी दियो। अब फाइनेन्समा 400भन्दा तलको एउटा मात्रै कम्पनी छ, त्यो भनेको प्रोफेल हो। यसो नजर लगाउँदै गर्दा ठिकै हुन्छ भन्ने मलाई लाग्छ है त। त्यसै गरी आजका लुजर्स हेर्नुहुन्छ भने एमएसएचएलमा त आज नेगेटिभ सर्किट लाग्यो है। भगवतीमा 8%भन्दा बढीको गिरावट, एनआरएनमा 7%भन्दा बढीको गिरावट, एमएसएलबीमा 5%भन्दा बढीको गिरावट देखिन्छ। अन्य लुजर्स हेर्छौँ भने जाल्पा, भिएलबिएस, युएचइडब्ल्युए र यिनी पनि टप लुजर्समा परेका छन्। टप लुजर्समा एउटामा मात्रै नेगेटिभ सर्किट लागेको छ भने गेनर्समा सर्किट लाग्ने कम्पनी धेरैवटा छन् है। त्यसले पनि बुलिस छ नेप्से भन्ने कुराको सङ्केत गरिरहेको छ। त्यसबाट पनि हामी केही निष्कर्षमा चाहिँ पुग्न सक्छौँ। टप टर्नओभर हुने कम्पनीमा एनएफएस, एनआरएन, एसएफसिएल, त्यसै गरी एसटिएल, बिएसएल, त्यसै गरी सिएचडिसी परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा एनएफएस, एसएफसिएल, वरुण र एनआरएन परेको देखिन्छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा एसएफसिएल, एचआरएल, एनआरएन, वरुण र प्रोफेल रहेको देखिन्छ। आज 77,400वटा टोटल ट्रान्जेक्सन भएको छ भने 313वटा कम्पनीको कारोबार भएको देखिन्छ। टोटल ट्रेड भएका सेयर हेर्नुहुन्छ भने 1 करोड 42 लाख, सरी 1 दश सय हजार दस लाख 10 लाख करोड, 1,42,94,712वटा टोटल सेयर कित्ता भनौँ न, सेयर सङ्ख्या त्यतिको चाहिँ आजको दिनमा कारोबार भएको छ। सेक्टर वाइज एकपटक हेरौँ। हिजो चाहिँ आज चाहिँ तपाईँको इन्डिसिजमा सबै इन्डेक्सहरूमा हेर्दाखेरि नेप्से इन्डेक्स, सेन्सिटिभ इन्डेक्स र फ्लोट इन्डेक्स अनि सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा चाहिँ राताम्य भएको छ अथवा करेक्सन देखिएको छ।
सब इन्डेक्सको कुरा गर्दा विकास ब्याङ्क घट्यो, माफ गर्नु ब्याङ्किङ सेक्टर घटेको छ। विकास ब्याङ्क फाइनान्स बाहेक अरू सबै सेक्टरमा गिरावटले निरन्तरता पाएको देखिन्छ अथवा गिरावट नै भएको देखिन्छ। अब हामी प्राविधिक रूपमा हेरौँ। ब्याङ्किङमा 3वटा मात्रै कम्पनीको मूल्य बढेको छ। ग्लोबल आइएममा बढोत्तरीमा स्ट्रेन्थ पनि देखियो, 1% भन्दा बढीले बढेको छ। सङ्ख्याको आधारमा त गिरावट हुने सङ्ख्या बढी छ भनेपछि गिरावटमा अझै पनि ब्याङ्कमा स्ट्रेन्थ छ, तर त्यति धेरै ठुलो फल हुने सम्भावना पनि न्यून छ भनेर पछिल्लो समय हामीले अपडेट गराएका छौँ। र यो लेभलमा हामीले अब बजार खेल्नु भनेको धेरै तल अब जाँदैन भन्ने कुराको पूर्व सङ्केत पनि हो भनेर बुझेको छु मैले, खास गरी ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि। त्यसकारण तपाईँलाई मन परेको अथवा फन्डामेन्टल राम्रो देखिएको कम्पनी किन्ने बारेमा सोचिरहनु भएको छ भने यो एउटा लेभल हो जहाँ तपाईँले पार्सियली भए पनि अकुमुलेसन गर्न सक्नुहुन्छ। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज 15वटा विकास ब्याङ्कको मूल्य चाहिँ बढेको देखिन्छ। विकास ब्याङ्कमा आज अलिकति चाम देखियो, एउटा मात्रै कम्पनीको मूल्य घट्यो, एनएबिबिसी, यो अलरेडी धेरै बढेको कारणले यो देखिएको हो भने विकास ब्याङ्क पनि सर्ट टर्म ट्रेडको लागि अब बिस्तारै तयार हुँदैछ। एउटा रेसिस्टेन्स एरिया हो अथवा एउटा साइडवेजको एरिया हो। तपाईँले विकास ब्याङ्कलाई पनि बाईको लागि अब बिस्तारै हेर्न सक्नुहुन्छ। यो लेभल भनौँ न 4287को लेभल यसले तोड्छ भने यसमा राम्रो र्यालीको सुरुवात हुने देखिन्छ। सो केही कम्पनीहरू खास गरी लो क्यापमै बढी चाम देखिएको छ। आज सप्तकोशीमा सर्किट लाग्नु र भनौँ न मुक्तिनाथ कमले बढ्नुले के अर्थ बुझ्नुहुन्छ त भन्दा लो क्यापहरूतिरै लगानीकर्ताको बढी चासो छ, इन्ट्रेस्ट छ भन्ने कुराको सङ्केत स्पष्ट रूपमा देखिएको छ। सर्ट टर्मको लागि अहिले अब चाहिँ तपाईँले विकास ब्याङ्कका लो क्यापतर्फ अलिकति ध्यान दिन सक्नुहुन्छ है। भने अब इन्भेस्टमेन्टको लागि त मैले तपाईँहरूलाई भन्ने गर्छु साइन, एलबिबिएल, त्यसपछि गएर जिबिबिएल, केएसबिबिएल लगायतका कम्पनीलाई तपाईँले एउटा चाहिँ एमएलबिएल पनि छ है। यसमा विकास ब्याङ्कमा एमएलबिएल पनि एउटा राम्रो सम्भावना बोकेको कम्पनी छ। 329मा छ। आज विथ भोल्युम इन्क्रिज भयो र डाउन भएको छ, तर तपाईँले सन्डेको दिनमा पनि यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है। यो लेभलमा चाहिँ एउटा एसएडिबिएल पनि छ, मिड क्यापमा भनौँ न अलिकति लेभलको आधारमा 320मा छ, 330सम्म पुगेको थियो आजको दिनमा। यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ र तल आउँदा 314-15सम्म यही लेभल हो बाई गर्ने, यता 310देखि 15को लेभल अब बाईको लागि हेर्न मिल्छ। 7देखि 15-20 भनौँ न। होटल एन्ड टुरिज्ममा आज 3वटा कम्पनीको मूल्य बढेको छ, सामान्य अङ्कले बढ्यो भने 3वटाको गिरावट छ। सिटीमा आज सामान्य अङ्कको गिरावट। जस होटल सेक्टरमा चाहिँ तपाईँले सर्ट टर्मको लागि मात्रै हेर्नु होला, मैले पहिल्यैदेखि भन्ने गर्छु। र यसमा चाहिँ धेरै नै लामो समय भयो, एउटा केडिएलमा चाहिँ अलिकति मोमेन्टम आयो, सिटीमा अलिकति आयो, नत्र होटल सेक्टरमा त्यति चाम नआएको धेरै भइसकेको छ। सो होटलमा एग्रेसिभ बाई चाहिँ नगर्नु होला, किनभने एडीमा तपाईँले हेर्नुहुन्छ निरन्तर सेलिङ देखिएको छ यसमा, जबकि पहिला बढ्ने बेलामा चाहिँ तपाईँले यहाँ चाहिँ अकुमुलेसन भएको देख्नुभएको थियो, त्यसपछि राम्रो र्याली आयो होइन, फेरि यहाँ अलिकति अकुमुलेसन भयो, र्याली आयो, त्यस्तो खालको सिनारियो अहिले पछिल्लो समय चाहिँ देखिएको छैन। सो सर्ट टर्मको लागि तपाईँले एकाध कम्पनी लिएर यसमा त इन्ट्राडेमै पनि एकदम ठुलो स्विङहरू जाने चाहिँ गर्छ बेला बेलामा है। केडिएल चाहिँ मैले सेल गर्दा बेटर हुन्छ भनेको छु यो लेभलहरूमा है। त्यसै गरी टिआरएस, ओएचएलहरू चाहिँ ठिकै छन् बाईको लागि। अब सर्ट टर्मको लागि सिटीतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ। 694मा सपोर्ट छ, ब्रेक गर्छ भने 660सम्म आउँछ, त्यो लेभल पनि बाई नै गर्ने लेभल हुनेछ है। हाइड्रो पावर सेक्टरको कुरा गर्दा आज 33वटा कम्पनीको मूल्य बढेको छ भने आज 57वटाको करेक्सन देखियो र एउटा कम्पनीको मूल्यमा परिवर्तन भएन। हाइड्रो पावर सेक्टरलाई कुरा गर्नुहुन्छ भने पछिल्लो समय केही करेक्सन हुने सङ्केत हिजोको दिनमा पनि हामीले गरेका थियौँ, हाइड्रोमा केही करेक्सन आउँछ कि जस्तो देखिएको छ भनेर, त्यसले निरन्तरता पाएको छ। 2546को लेभलसम्म आउन सक्छ, त्यस कारण हाइड्रोमा ट्रेड गर्दै हुनुहुन्छ भने अलिकति अलर्ट चाहिँ रहनुपर्छ। र यो भनेर सब सम्पूर्ण हाइड्रो बेच्नुपर्छ भनेको पनि होइन, कतिपय हाइड्रोहरू किन्ने जोनमा आइसकेका पनि छन्, त्यस्तातर्फ पनि तपाईँले ध्यान दिने हो। यो सेक्टर चाहिँ बुलसम्म विदिन सेक्टर रोटेसन चल्दै चलिरहन्छ, कम्पनी फाइन्ड आउट गर्न सक्नुपर्छ है। जसरी तर कस्तो हुन्छ भने अब बढ्ने सम्भावना देखिएको यहाँबाट सपोर्टमा आइसकेपछि बढ्न थाल्यो भने जुनसुकै हाइड्रो पनि बढ्न सक्छ भने यसरी घट्दो क्रममा देखियो भने सबै हाइड्रो बढ्न गाह्रै हुन्छ। कुथेली भुखारीमा आज पनि कुथेली हाइड्रो पावर भनौँ न, कुथेली भुखारीमा आज पनि सर्किट लागेर 1611मा पुगेको छ। सप्लाई कम भएको कारणले यहाँ पुग्यो, अनएक्सपेक्टेड हो यो चाहिँ है। यसको सप्लाई एकदम कम छ, 1,22,000 कित्ता होइन, अब दुई चारजना मिलेर पनि उडाएको हुनसक्छ, जे पनि हुनसक्छ। यहाँ मस्त अकुमुलेसन भएको छ, त्यसपछि निरन्तर उडाइएको छ। यस्तोमा अब चाहिँ नफस्नुहोस् भन्ने मेरो सुझाव हो। आजको गेनर्समा हाइड्रोबाट कुथेली भुखारी बिएचपिएल पनि पर्यो, राम्रो बढेको छ। अब चाहिँ यसमा न्यू इन्ट्रीको लागि मेरो सल्लाह रहँदैन। एमएसएचएल आजको लुजर्स, नेगेटिभ सर्किट लागेको कम्पनी, यसको सप्लाई छ तपाईँको 7,48,000। वेट गर्दा बेटर होला। भगवती करेक्सन जान सक्ने देखियो। UHEWA पनि करेक्सनमा जान सक्ने देखियो। यस्ता कम्पनी प्रफिट बुकको लागि हेर्नु। CKHL केही राम्रो मुभ दिएको थियो, अब चाहिँ करेक्सन आउन सक्छ, सानो दिनो है, त्यति ठुलो होइन। MHCL Molung hydro power खासै बढ्न सकेन, स्ट्रेन्थ कमजोर भयो है, सप्लाई बढी छ, त्यो कारणले पनि यस्तो भएको हुनसक्छ। साहस मैले भनेको थिएँ त्यति धेरै बढ्ने चान्स नै छैन र स्विङ भनेको बेच्ने अवसर हुन्छ, किनभने साहसको लकिङ पिरियड चाँडै खुल्दैछ। HDHPC खासै मोमेन्टम छैन। ESPL पनि आज राम्रो बनेन क्यान्डल। SMHL एकदमै बढ्यो, अब चाहिँ यता प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुहोस्, त्यो बेटर होला। SPL support 428तिर छ, त्यता आयो भने बाईको लागि ध्यान दिँदा होला। लगायतका कम्पनीको कुरा गऱ्यौँ। वरुण पछिल्लो समय राम्रो बढ्यो, अब चाहिँ 319 अलर्ट जोन अथवा त्यहाँ रेसिस्टेन्स छ, एकदमै ध्यान दिनु होला है त्यो लेभलमा चाहिँ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि आजको दिनमा CHDC मात्रै बढेको छ भने 5वटा कम्पनीको मूल्यमा करेक्सन छ। ENL correction आउने सम्भावनाको कुरा गरेका थियौँ, आज आएको छ। NRNमा पनि करेक्सन आउन सक्छ भनेका थियौँ भने निफ्रा र CIT चाहिँ बाईको लागि पनि ओके छ भनेका थियौँ, जसमा चाहिँ आज पनि निरन्तरता नै छ। ती कम्पनीहरूलाई चाहिँ तपाईँले बाईको लागि पनि हेर्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। घट्ने नै सङ्केत गरेको छ, एउटा सपोर्ट जोनमा त आयो, तर यो लेभलसम्म नआउला भन्न सकिँदैन है। यो पहिलो यो सपोर्ट लेभल, त्यसपछि तल्लो लेभल, यी लेभलहरूमा हेर्नुहोस्। NRN आज राम्रै करेक्सन गयो है, 2 दिन भयो, हायर प्राइजेसन भएपछि सेल गर्दा राम्रो हुन्छ भनेका थियौँ हिजोको दिनमा। त्यसपछि ENLमा पनि त्यस्तै खालको छ, अहिले पनि हायर प्राइस रिजेक्सन भएको छ, एउटा प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सल्लाह रह्यो। लाइफमा कुरा गर्नुहुन्छ भने आज 3वटा कम्पनीको मूल्य बढेको छ, CLI, NLIC र PMLI भने 9वटाको मूल्यमा गिरावट छ। बढोत्तरीमा भन्दा पनि गिरावटमै स्ट्रेन्थ देखिन्छ है यो सेक्टरमा चाहिँ। ब्याङ्क जस्तै बनेको छ लाइफ इन्सुरेन्स सप्लाईको कारणले, तर पनि यो लेभलमा सेलिङतर्फ भन्दा पनि बाइङतर्फ ध्यान दिनुभए राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। उसो त डिसिजनहरू हजुरले आफूले गर्नुहोला है। करेक्सन आएर सपोर्ट जोनमा बसेका कम्पनीतर्फ ध्यान दिनुभयो भने त्यो बेटर होला है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा आज एउटा कम्पनीको मात्रै मूल्य बढ्यो, 6वटामा गिरावट छ। गिरावट आउनेमा GCIL, त्यसै गरी HDL, सर्वोत्तम, शिवम, सोना र UNL परेको देखिन्छ। यो सेक्टरलाई हामीले म्यानुफ्याक्चरलाई प्राविधिक रूपमा हेर्छौँ भने करेक्सनले निरन्तरता पाउने हो कि भन्ने खालको सिनारियो देखियो आजको क्यान्डलले, तर भोल्युम चाहिँ अलिक कम आएको छ। इभन सानोतिनो करेक्सन चाहिँ अहिले खोजिरहेको हो कि भन्ने देखिन्छ। सोना भोल्युम कम आएको छ तर क्यान्डलले नेगेटिभ इन्डिकेसन गरेको छ, 440सम्म आउला बढीमा। GCIL 89मा छ, 489, 480देखि 470सम्म झर्न सक्छ, त्यो बाई गर्ने अवसर हुनेछ। सर्वोत्तम यो सपोर्टलाई पनि तोड्छ भने यसको चाहिँ अलिक ठुलो फल हुनसक्छ, 805 भन्दा तल आउँछ भने फेरि 750सम्म आउन सक्छ, अलर्ट हुनुहोला। शिवम त मैले रिकमेन्ड गरेको छैन अहिलेलाई। एचडिएलमा अझै पनि निरन्तर गिरावट नै छ। माइक्रो फाइनेन्स इन्डेक्सको कुरा गर्नुहुन्छ भने माइक्रो फाइनेन्समा आज 16वटा कम्पनीको मूल्य बढेको छ बढोत्तरीमा। एउटामा चाहिँ STLBS साधनामा झन्डै सर्किट लागेको छ। त्यसपछि आरम्भ चौतारी आज घटेको छ, करेक्सन आउनेमा आशा लघुवित्त, आरम्भ चौतारी लगायतका परेका छन्। तपाईँले अब यो सेक्टरमा चाहिँ करेक्सन आइहाल्छ भने एकचोटि हेरौँ प्राविधिक रूपमा के देखिन्छ। उसो त रेसिस्टेन्स नियरमा छ, आज सेलिङ अलिकति बढी आयो कि भन्ने खालको देखिन्छ भोल्युमले पनि। यो लेभल भनौँ न 4801को लेभललाई के गर्छ भन्ने कुरा हो। यो रेसिस्टेन्स एरियामा बढ्नलाई अलिकति कसरत हुनु अथवा सामान्य करेक्सन हुनु स्वाभाविक कुरा हो, तर तपाईँले एडीमा चाहिँ अझै पनि माइक्रो फाइनेन्स निरन्तर रूपमा बाई भएको स्पष्ट रूपमा देख्नुभएको छ। सो तपाईँले यसलाई चाहिँ यो सेक्टरलाई करेक्सन आउँछ भने फेरि पनि बाईको लागि हेर्नुहोला र राम्रो प्रफिट भएका कम्पनीहरूमा पार्सियली प्रफिट बुक गर्नु बेटर होला फाइनेन्स माइक्रोमा चाहिँ कुरा गर्दाखेरि है। म्युचुअल फन्डमा आज 16वटा कम्पनीको मूल्य बढ्यो, 14वटाको घटेको छ। नन लाइफको कुरा गर्दा 2वटा कम्पनीको मूल्य बढेको देखिन्छ भने आज 10वटा कम्पनीको मूल्यमा करेक्सन छ। HEI लगायतका कम्पनीमा करेक्सन छ। यो सेक्टर पनि नन लाइफ पनि बाईको लागि ओके छ, करेक्सन आउँछ भने तपाईँले बाईको लागि कम्पनी हेर्न सक्नुहुन्छ। 10,624को लेभलसम्म बढीमा करेक्सन होला, त्यो भनेको किन्ने अवसर हुन्छ। त्यो बेलामा चाहिँ तपाईँले कम्पनीहरू छानी छानी बाई गर्न सक्नुहुन्छ है त। अदर्समा चाहिँ हेर्नुहुन्छ भने दुईवटा कम्पनीको मूल्य बढेको छ आजको दिनमा पनि। अब यी दुवै कम्पनीमा तपाईँ अलर्ट हुने बेलामा पुगेको छ। एमकेसिएल 1200 पुगिसक्यो, एनडब्लुसिएल 900 पुगेको छ। अलर्ट हुनलाई दुइटै कम्पनीमा। एचआरएल, एनआरआइसी, एनआरएम र एनटिसीले आज पनि करेक्सनलाई नै निरन्तरता दिइरहेको अवस्था छ है। अदर्सलाई प्राविधिक रूपमा हेर्दा कस्तो देखिन्छ त भन्दा सिनारियो अझै त्यति राम्रो भइसकेको अवस्था छैन, यद्यपि सपोर्टमा छ। आजको गिरावटमा भोल्युम छ, अझै वेट गर्नु बेटर होला है त। ट्रेडिङ इन्डेक्समा दुई मध्ये एउटा कम्पनी खातामा राखिरहँदा राम्रै हुन्छ भन्ने मेरो सल्लाह हो। डिसिजन तपाईँको। बिबिसी सामान्य अङ्कले बढेको छ, सामान्य पर्सेन्टले भनौँ 2.14%ले बिबिसी बढ्यो भने 1.44%ले चाहिँ एसटिसी घटेको छ। दुई मध्ये एउटा जुनसुकै राख्दा पनि ओके छ, तर करेक्सनले केही निरन्तरता पाउने हो कि जस्तो छ। यो लेभलसम्म 2829को लेभलसम्म आउन सक्छ बढीमा। यो चाहिँ हरेक सेक्टरको प्राविधिक अवस्थाको कुरा गऱ्यौँ हामीले। अब हामीले बजारमा आएका केही न्युजहरू हेरौँ, त्यसपछि निष्कर्षतर्फ जान सहज हुन्छ। लगातार 3 दिन बढेपछि नेप्से सूचक करेक्सन, कारोबारमा छाएको रौनकताले के सङ्केत गर्दैछ भनेर यो न्युज जोड्दैछु नेपाली पैसाबाट। आजको दिनमा फाइनान्स र विकास ब्याङ्क गरी दुईवटा समूहका सूचक मात्र बढेका छन्। नेप्से सूचक 2100को बिन्दुमा आएपछि दैनिक कारोबार रकमले तेजी लिन थालेको छ। लगातार 5 कारोबार दिनमा 5 अर्ब रुपियाँभन्दा माथिको दैनिक कारोबार भइरहेको छ। अझ बिहिबार त 6 अर्बभन्दा पनि माथिको कारोबार भयो। रकमसँगै कारोबार हुने सङ्ख्या पनि क्रमशः बढेको देखिन्छ। सूचकले रफ्तार नलिए पनि दैनिक खरिद बिक्री रकम बढेकाले बजारमा उत्साह थपिने सङ्केत देखिएको छ। दिनौँ कारोबार रकम बढ्दै गयो भने बजारमा नयाँ लगानीकर्ता भित्रिएको वा पुरानोले पनि कारोबार क्रम बढाएको रूपमा बुझ्न सकिन्छ। यद्यपि कतिपय अवस्थामा भने सूचक घटेर कारोबार रकम बढ्दा त्यसलाई राम्रो मानिँदैन भनेर भनेको छ। यसर्थ कस्तो अवस्थामा कारोबार रकम बढ्यो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। यो कुरा चाहिँ हामीले अघि नै जोडिसकेका छौँ। त्यसो त केन्द्रीय ब्याङ्कले आगामी मौद्रिक नीति लचिलो हुने सङ्केत गरिसकेको छ। स्वयं गभर्नरले पनि नीति लचिलो हुने बताएका छन्। मौद्रिक नीतिमा शेयर बजारका लागि बाधक देखिएका कुरा खुकुलो पारिएमा पक्कै पनि यसले सुधारको बाटो समाउन सक्नेछ। कारोबार रकम बढ्दै जाँदा बजारमा शेयरको माग बढ्ने गर्छ। माग बढेपछि सामान्यतया मूल्य पनि वृद्धि हुँदै जाने अनुमान लगाउन सकिन्छ। यसअघि लामो समयदेखि शेयर बजार सुस्त हुनुमा खरिदकर्ताको कमी नै प्रमुख कारण मानिएको हो। आफ्नो आपूर्तिलाई खपत गर्न बजारमा क्रेताको सङ्ख्या बढ्दै जानुपर्ने हुन्छ। यता शेयर बजार सुधारका लागि आवश्यक तरलता अवस्था निकै सहज छ। ब्याजदर पनि घट्दै गएको छ। यसले पनि आगामी दिनमा सकारात्मक प्रभाव पार्न सक्छ। यसैगरी केन्द्रीय ब्याङ्कको पछिल्लो तथ्याङ्कले अर्थतन्त्रका सूचकहरू सबल बन्दै गएको देखाएको छ। विशेष गरी बाह्य क्षेत्र मजबुत बनेको छ। शोधान्तर चालु खाता, रेमिट्यान्स तथा विदेशी विनिमय सञ्चितको अवस्था राम्रो रहेको छ। यसले लगानीकर्ताको मनोबल बढाउन सहयोग गर्ने देखिन्छ। यस्तै शेयर बजारको सिजनमा मानिने असार साउन पनि नजिकै आएको छ। यसले पनि केही सकारात्मक प्रभाव पार्न सक्छ भनेर यो न्युज जोडे नेपाली पैसाबाट। त्यसै गरी बीचशालाबाट जोड्छु आजको बजारबारे जानकारहरू के भन्छन् भन्ने सन्दर्भमा प्रकाश रजौरी भन्छन्, करिब 3 वर्ष बियरिस चलेको बजार बुल ट्रेन्डको सुरुवातमा रहेको छ। धितोपत्र बोर्डको अध्यक्ष पनि छिट्टै नियुक्त हुने प्रक्रियामा रहेको सुन्नमा आएको छ। राष्ट्र ब्याङ्कले पनि जोखिम भार घटाउने र क्याप हटाउने विषयमा केही लचक हुन सक्ने देखिएकाले लगानीकर्तामा बिस्तारै उत्साहको सञ्चार भइरहेको छ। रजौरीका अनुसार बजारमा घट्दो ब्याजदरसँगै अधिक तरलता भएकाले नयाँ लगानीकर्ता पनि बिस्तारै बजारमा प्रवेश गरेर शेयर जम्मा गरिरहेका छन्। केही दिन बढेको बजारमा नाफा बुक भएका कारण आज बजारमा करेक्सन आएको रजौरीले बताए। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलको विचारमा पनि सहज मौद्रिक नीतिको अपेक्षाका कारण लगानीकर्ताले लगानी बढाएको देखिन्छ। हामीले पनि क्याप हटाउनु पर्ने, जोखिम भार घटाउनु पर्ने जस्ता विषय लिखित रूपमा नै राष्ट्र ब्याङ्क समक्ष पेश गरेका छौँ। त्यसैले लचक मौद्रिक नीतिको आश गर्न सकिन्छ, पोखरेलले भने। त्यसै गरी अर्को न्युज जोड्छु म। बैङ्कहरूको पछिल्लो प्रति शेयर आम्दानी औसत 13 रुपियाँ 55 पैसा, चार्टरको सबैभन्दा धेरै र अरू कुनको कति भन्ने सन्दर्भमा मैले सरसर्ती इपिएस चाहिँ भनिदिन्छु कुन ब्याङ्कको कति छ। यो न्युजबाट मैले ताने। एडिबिएलको 14 छ, सिटिजन ब्याङ्कको 10, मैले दशमलव पछाडिको चाहिँ भनिनँ है त। एभरेस्ट ब्याङ्कको 25 छ, ग्लोबल आइएमको 11 छ, हिमालयन ब्याङ्कको 10 छ, कुमारी ब्याङ्कको 5 छ, त्यसै गरी लक्ष्मी सनराइजको 8 छ, माछापुच्छ्रेको 9 छ, त्यसै गरी नबिल ब्याङ्कको 20 छ, नेपाल ब्याङ्कको 4 छ, नेपाल इन्भेस्टमेन्ट मेगाको 11 छ, नेपाल एसबिआई ब्याङ्कको 13 छ, एनआइसी एसियाको 14 छ, एनएमबी ब्याङ्कको 13 छ, प्रभु ब्याङ्कको 10 छ, प्राइम कमर्सियल ब्याङ्कको 16 छ, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको 16 छ, सानिमा ब्याङ्कको 12 छ, सिद्धार्थ ब्याङ्कको 14 छ र स्ट्यान्डर्ड चार्टरको 28 छ। भनेपछि हामीले लङ टर्मको लागि खास गरी कम्पनी किन्दैछौँ भने इपिएस बढी भएका, पी रेसियो कम भएका कम्पनी किन्नुपर्छ, नेटवर्थ बढी भएका यस्ता कम्पनीमा ध्यान दिनुपर्छ। त्यो हिसाबमा यो इन्भेस्टमेन्टसँग सरोकार राख्छ। तपाईँले यसमा अब राम्रो इपिएस भएका जस्तो स्ट्यान्डर्ड चार्टर, त्यसपछि गएर तपाईँको राम्रो इपिएस भएको अर्को यो 25को इपिएस छ ब्रेस्ट ब्याङ्क, पिसिबिएल सस्तो भइकन पनि राम्रो इपिएस देखियो होइन, यतातिर बढी फोकस गर्ने हो कि इन्भेस्टमेन्टको लागि भनेर सोच्नुभयो हुन्छ। किसान र जालपा सामुदायिक लघुवित्तले मर्जरका लागि पाए अन्तिम स्वीकृति, मातृभूमि लघुवित्तको नामबाट एकीकृत कारोबार हुने भनेर यो न्युज चाहिँ विशालाबाट जोड्दैछु। यो हिजो पनि मैले जोडेको थिएँ, सबैले एउटा भिडियो नसुनेको पनि हुनसक्छ भन्ने सन्दर्भमा। स्वाब रेसियोको कुरा गर्दा जालपा सामुदायिक लघुवित्तको 1 सेयर र किसान लघुवित्तको 0.8834 सेयर प्राप्त गर्ने अर्थात् 10.0.8834 सेयर स्वाब अनुपातमा मर्जरमा जाने प्रस्ताव पारित भएको छ। अर्थात् तपाईँसँग यदि 100 किता किसान लघुवित्तको छ भने तपाईँ यो नयाँ कम्पनीको नाम हुनेछ, यसको नाम के हुने भयो? मातृभूमि लघुवित्त वित्तीय संस्थाको नाममा तपाईँको 88 किता बन्नेछ, 100 किता जालपाबाट, किसान लघुवित्तको भने जालपाको चाहिँ तपाईँको जति छ त्यति नै, अर्थात् तपाईँसँग 100 किता छ भने 100 नै भएर मातृभूमि नेपाल लघुवित्त मातृभूमि लघुवित्त वित्तीय संस्था तपाईँको खातामा बन्नेछ है त। बङ्गलादेशले नेपालबाट प्रति युनिट 9 रुपियाँमा 40 मेगावाट विद्युत खरिद गर्ने, अडानी पावरलाई तिर्दै आएको मूल्यभन्दा धेरै सस्तो। नेपालबाट बङ्गलादेशमा विद्युत निर्यात हुने कुराले यो चाहिँ सेयर बजारमा खास गरी हाइड्रो पावर सेक्टरलाई पोजिटिभ इफेक्ट गर्छ, साथै यसले त समग्र देशको अर्थतन्त्रलाई नै एउटा विकास र समृद्धिको मार्गतर्फ लैजान्छ र यसले चाहिँ सेयर बजारलाई धीमा रूपमा एकदम बिस्तारै सकारात्मक असर गर्छ भन्ने सन्दर्भमा यो न्युज चाहिँ मैले जोडेँ। पुरा न्युज चाहिँ तपाईँले न्युजमा गएर हेर्न सक्नुहुन्छ। 20 तालामा बङ्गलादेशले नेपालबाट 40 मेगावाट विद्युत खरिद गर्ने निर्णय गरेको छ। बङ्गलादेशको मन्त्रिपरिषदको सार्वजनिक खरिद सम्बन्धी समिति सीसीजीपीले मङ्गलबार नेपालबाट 40 मेगावाट विद्युत खरिद गर्ने निर्णय गरेको हो। बङ्गलादेशका सञ्चार माध्यमका अनुसार सीसीजीपीले प्रति युनिट 8.17 टका करिब 9 रुपियाँमा नेपालबाट 40 मेगावाट विद्युत आयात गर्ने निर्णय गरेको छ भनेर न्युज चाहिँ जोडिएका हुन्। श्री डिस्टिलरीले 9.60 9,60,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। बिक्री प्रबन्धकमा प्रभु क्यापिटल नियुक्त हुने भएको छ। श्री डिस्टिलरी प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले कुल 60 लाख किता सेयर संरचनामा 16% अर्थात् 9,60,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। यसका लागि जेठ 11 गते दुवै कम्पनीबीच सम्झौता भएको छ। सम्झौतामा श्री डिस्टिलरी लिमिटेडका तर्फबाट सञ्चालक सतन नेउपाने र प्रभु क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत आशिष गौचनले हस्ताक्षर गरेका छन्। डिटेलमा तपाईँले विशालामा गएर हेर्न पनि सक्नुहुन्छ। अन्तिममा चाहिँ सम्झौतासँगै कम्पनीले आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गर्ने बताएको छ। प्रक्रिया पुरा गरी चाँडै नै कम्पनीले आइपिओ जारी गर्ने बताएको छ। अर्को न्युज जोडे मैले युनाइटेड अजोड इन्सुरेन्सको आज विशेष साधारण सभा बस्दै हकप्रद प्रस्ताव पारित हुने भने युएआइएलको कुरा छ। आज विशेष साधारण सभा बस्ने कुरा जेठ 14 गते है बसेको सञ्चालक समितिको बैठकले आज जेठ 31 गते काठमाडौँको टंगाल स्थित अम्रपाली ब्याङ्केटमा विशेष साधारण सभा आयोजना गर्ने निर्णय गरेको छ। कम्पनीले विशेष साधारण सभामा हाल कायम चुक्ता पुँजी 2 अर्ब 10 करोडको 15% अर्थात् 100 किता बराबर 15 किताका दरले हकप्रद सेयर जारी गर्ने प्रस्ताव पेश गर्ने जनाएको छ। हकप्रद जारी पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 41 करोड 50 लाख रुपियाँ पुग्नेछ। बिमा प्राधिकरणले निर्जीवन बिमा कम्पनीले न्यूनतम चुक्ता पुँजी 50 करोड रुपियाँ निर्धारण 2 अर्ब 50 करोड भनेपछि 41 करोड 50 लाख भनेपछि अझै पुग्दैन। त्यसपछि यसले बोनस सेयर दिएर पुरा गर्ला है। यो युएआइएल चाहिँ बाइको लागि राम्रो छ भन्ने लाग्छ मलाई चाहिँ है। ओके छ बाइको लागि यो कम्पनी। 560 त स्ट्रङ सपोर्ट हो, त्यतातिर आउँछ भने तपाईँ मजाले बाई गर्न सक्नुहुन्छ है यसलाई। यो न्युज जोडेँ। त्यसै गरी असार 16 गतेदेखि लघुवित्त विरुद्धको सङ्घर्ष समिति सडकमा उत्रिने, लघुवित्त वित्तीय संस्था खारेज गराएरै छोड्ने भनेको छ। यो न्युजमा आए पनि यो सम्भव कुरा चाहिँ होइन, तर नेगेटिभ असर गर्न सक्छ यसले लघुवित्तहरूलाई। यो न्युज चाहिँ अब के छन् सङ्घर्ष समितिका मागहरू भन्ने सन्दर्भमा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालले असार 16 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै समितिले आफूहरूको माग सम्बोधन नभए 16 गतेदेखि देशभर मसाल जुलुससँगै आन्दोलनमा उत्रिने घोषणा गरेको छ। माग सम्बोधनका लागि 15 गतेसम्मको अल्टिमेटम दिँदै समितिले 16 गतेदेखि बैंक, सहकारी, लघुवित्त र मिटर ब्याजीको शोषण विरुद्ध आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। आफूहरूले गर्दै आएको शान्तिपूर्ण आन्दोलन सरकारले कमजोर रूपमा लिएको सशक्त आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति आएको समितिको भनाइ पनि रहेको छ। माग सम्बोधन नभई हुने आन्दोलन र उत्पन्न हुन सक्ने परिस्थितिको जिम्मा सरकारले लिनुपर्ने समितिको भनाइ छ। के छन् त उनीहरूको माग, त्यो पनि हामीले हेरौँला। 2080 चैत्र 1 र 2 गते गरिएको समिति सहमति अनुसार काम नभएको भन्दै आन्दोलन तुहाउने प्रयास असफल पार्ने समितिले चेतावनी दिएको छ। साथै समितिका अध्यक्ष मणिराम गेवालीले बैंक तथा सहकारीका ऋणीहरूलाई अब एक अङ्क ब्याजदर कायम गरी कम्तीमा 5 वर्षको समयावधि प्रदान गर्नुपर्ने, लघुवित्त पीडितका लागि तत्काल सम्बोधन गर्नुपर्ने, मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्न आवश्यक छानबिन गरी जाली तमसुकहरू रद्द गर्नुपर्ने नीति सरकारले अपनाउनु पर्ने बताएका छन्। के छन् त माग 9 बुँदामा भन्दाखेरि नवसामन्तीको रूपमा स्थापित लघुवित्त र वित्तीय संस्थाहरू खारिज गर्नुपर्ने, लघुवित्तीय संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिना गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, आवश्यक क्षमतामा आधारित काम र दामको व्यवस्था गर्नुपर्ने, समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने, जनपक्षीय मौद्रिक नीति कायम गर्नुपर्ने, कालो सूची तथा धितो लिलाम फुकुवा गर्नुपर्ने, भूमिहीन र वित्तीय शोषणमा परेका पीडितहरूलाई मुआब्जाको व्यवस्था गर्नुपर्ने र प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर्नुपर्ने। यो चाहिँ टोटल्ली राजनीतिक माग आयो। सबै मागहरू सम्बोधन गर्न सक्ने अवस्था चाहिँ देखिएको छैन यो मागहरू हेर्दाखेरि। एनिवे यसले केही नेगेटिभ इफेक्ट चाहिँ गर्न सक्छ, तर यो हुनेवाला केही हो जस्तो चाहिँ मलाई लाग्दैन। यस्तो आन्दोलनले खासै औचित्य चाहिँ राख्दैन, किनभने ऋण खाएपछि तिर्नु पनि पर्छ। एउटा सिस्टम हुन्छ, लोनको पनि एउटा आफ्नै अटोमेटिक सिस्टम पनि हुन्छ भनौँ होइन। हो, कतिपय अब ऋणीहरू पीडामा हुनुहुन्छ, तर जस्तो लघुवित्तमा ऋण खाइसकेपछि पछिल्लो समय तिर्नै पर्दैन भन्ने जुन मानसिकताको एउटा विकास भएको छ, त्यो चाहिँ लघुवित्तको लागि मात्रै होइन, समग्र अर्थतन्त्रको लागि पनि नेगेटिभ कुरा हो। त्यसमा चाहिँ हामीले बुझ्न र सम्झिन सक्नुपर्छ भन्ने लाग्छ। अब हामी फ्लोर सिटको एनालाइसिस गरौँ। खास गरी अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था कुरा गर्दाखेरि आजको टप अकुमुलेसनबाट सुरु गरौँ। टप ब्रोकरबाट भएको टप अकुमुलेसन 41बाट NFS, JFL, PFL, GFCL, GFL, SFCL। एसएफसिएलमा आज 41 प्रवेश गरेको देखियो, लामो समयदेखि इन्ट्री थिएन। इएनएल, प्रोफेल, एचआरएल र आरएलएफएल है टप अकुमुलेसन भएको। 58बाट NRN, GILB, STL, BSL, Shine, Varun, SSHL, Hurja, CFCL, LEC र युएमआरएच। त्यसै गरी 32बाट एचबिएलको promoter, BFC, SAPDBL, Profel, NRN, Sarvottam, SFCL, RHGCL, ICFC र एसपिडिएल। 45बाट UMRH, SFCL, MEN, NGPL, NRN, MFIL, Profel, RLFL, KRBL र सिएचडिसी। 44बाट MLBBL, SWBBL, SMJC, ULHC, NMBMF, CBBL, NUBL, CHDC, LICL र एसएबिएसएल। 49बाट Nabil, CHDC, SFCL, Hathway, CFCL, NIMB, CLI, SAPDBL, NICL, BSL र डिएलबिएस। 34बाट CFCL, TRH, MKCL, NRN, SFCL, STL, BSL, OHL, ST, SADBL, HLI, केएसबिबिएलको top accumulation भएको देखिन्छ। 51बाट NSDL, SFCL, NRN, Profel, CHDC, GFL, Samta, UMRH, HLBSL र सर्वोत्तमको टप अकुमुलेसन भएको देखिन्छ। 38बाट NRN, SFCL, Profel, UHEWA, NWCL, STLBSL, HLBSL, KRBL, SAPDBL र जिबिएलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ, सरी टप अकुमुलेसन भएको देखिन्छ। 42बाट SFCL, NICACI, NRN, MBL, ICFC, Nepal bank limited, KBL, MPFL, PFL र एनटिसीको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी टप डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 41बाट एनएफएस, पिएफएल, एसएफसिएल, एसटिएल, बिएसएल। तपाईँले यो मैले चाहिँ नाम त्यही आएको हुन्छ, कसरी यो चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनले असर गर्छ भन्ने कुरा गर्नुहोला। अकुमुलेसन र डिस्ट्रिब्युसनमा त्यही ब्रोकरबाट त्यही कम्पनी आइरहेको छ भने तपाईँले यो भोल्युमलाई कम्पेयर गर्नुहोला है, अकुमुलेसनमा धेरै छ या डिस्ट्रिब्युसनमा धेरै छ। त्यसै गरी एनआरएन, समता, केआरबिएल, वरुण, एमपिएफएल, एससिआइसीको टप अकुमुलेसन। 58बाट NRIC, NRN, HRL, Shine, SFCL, NABC, GILB, HDL, KRBL र एनजिपिएल। त्यसै गरी 6बाट हिमालयन ब्याङ्क लिमिटेडको promoter, STL, BSL, NRN, JBBL, SFCL, CHDC, UNHPL, ICFC, JFL, UPCL।
45बाट NTC, Varun, SFCL, NWCL, MEN, UMRH, STLBSL, Shivam, JFL, NRN। 44बाट JBBL, त्यसै गरी PFL, KSBBL, GBLBS, CHDC, upper, PRIN, STLBSL, NLBBL र एसएफसिएलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। 49बाट नबिल, CA, SFCL, SHPC, UMRH, BNHC, Nesto, NIMB, MPFL, CFCL र एमडिबी। त्यसै गरी 34बाट SAPDBL, Profel, ICFC, SFCL, NM, FBS, KBSS, KRBL, NADIP, MPF, MFIL, BFC। त्यसै गरी 42बाट SWBBL, SFCL, Varun, NRN, STLBSL, MKHL, Profel, CLI, BFC, GILB। 38बाट SABSL, CHDC, SFCL, MEN, Profel, Samta, RLFL, CFCL, Varun र DDBL। 57बाट Varun, CFCL, Tamor, HRL, SAPDBL, JFL, CHDC, SMHL, CFCL र STLBSL top distribution भएको देखिन्छ है। यो चाहिँ टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था। अब चाहिँ हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। नेप्से हिजो र आजलाई यदि तुलना गर्छौँ भने होइन, हिजो करेक्सन आउन सक्ने हामीले पूर्व सङ्केत गरेका थियौँ, क्यान्डलले त्यो बताइरहेको थियो होइन, र आज चाहिँ त्यसले चाहिँ निरन्तरता पायो भनौँ न, भ्यालिड भयो। सुटिङ स्टार जुन क्यान्डल बनेको थियो हिजोको दिनमा सुटिङ स्टार क्यान्डल एउटा रेसिस्टेन्स एरियामा गएर बन्नु र आज गिरावटले निरन्तरता पाउनुले केही करेक्सनको सङ्केत चाहिँ गरेको छ। र यस्तो बेलामा कस्तो रणनीति बनाएर अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ अब हामीले चाहिँ राम्रो प्रफिट भएका कम्पनीमा पार्सियली भए पनि प्रफिट बुक गर्न बिर्सनु हुँदैन यस्तो बेलामा है। प्राविधिक रूपमा त्यो देखिएको छ। 2000देखि 2000 बढीमा 60, त्योभन्दा बढी चाहिँ नजाला, 2000देखि 2060सम्म करेक्सन हुनसक्छ। र उसो त बिहिबारको दिन भनेको करेक्सन आउने दिन पनि हो धेरै कारणहरूले है। बिहिबारको दिन भनेको करेक्सन आउने दिन हो विथ डिफ्रेन्ट रिजन्स भनौँ न, विविध कारणले गर्दा बिहिबारको दिनमा करेक्सन आउने पनि गर्छ। त्यस कारण त्यसलाई फेरि एउटा सामान्य रूपमा लिनु पनि भए हुन्छ। सधैँ अब ग्यारेन्टी नै बिहिबारको दिनमा करेक्सन नै आउँछ भन्ने चाहिँ होइन, तर प्राय सम्भावना त्यो अधिक रहन्छ। सो आइतबारको दिनमा हामी 2124 भन्दा माथि बजारले क्लोजिङ दिने खालको सिनारी देख्छ भने हामी क्विक इन्ट्री गर्न सक्छौँ। यदि तल नै बस्न थाल्यो, बजार तल तल खेल्न थाल्यो भने चाहिँ हामीले 2068 बढीमा र 2080, 60, 2000 यिनै लेभलहरूमा आउने रियाक्सन हेरेर मात्रै, सकारात्मक रियाक्सन आएको अवस्थामा मात्रै प्रवेश गर्नु बेटर हुन्छ। र त्यो भनिरहँदा कुनै पनि कम्पनी किन्दै नकिन्ने, कुनै कम्पनी बेच्दै नबेच्ने भनेको चाहिँ होइन। राम्रो करेक्सन आइसकेर बसेका पनि कतिपय कम्पनी हुन्छ, सेक्टर हेरेर हुन्छ, सेक्टरभित्र पनि कम्पनी हेरेर हुन्छ होइन। त्यस कारणले कम्पनीहरू चुज गर्ने र जस्तो कि नेप्से एउटा चाहिँ करेक्सन नआउने सङ्केत विथ भोल्युम इन्क्रिज भइरहेको जस्तो यो लेभलमा भनौँ न, यो लेभलमा नेप्सेमा यो लेभलमा जब यो बुलिस क्यान्डल बन्यो, यो लेभलमा किन्नेहरूले लगभग जुनसुकै कम्पनी किनेको भए पनि कसैले डबलै कमाउनु भयो, कसैले थोरै भए पनि कमाउनु भयो भने अब यस्तो लेभलमा चाहिँ किन्ने मान्छेहरूले चाहिँ जुन पायो त्यही कम्पनी किनेर तत्काल कमाइहाल्छन् भन्ने चाहिँ हुँदैन। यस्तो लेभलमा घट्दा घट्दै चाहिँ कम्पनी चुज गर्न जान्यो भने मात्रै हामीले अर्न गर्न सक्छौँ। त्यस कारणले पनि अलर्ट भएर कम्पनी राम्रोसँग चुज गरेर आफूसँग राम्रो मुनाफा भएकालाई बुक गरेर कम बढेका, सम्भावना राम्रो रहेका कम्पनीहरूलाई चाहिँ तर्फ सिफ्ट भएर बस्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ र यो नै निष्कर्ष हो। यति भन्छु र भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै ओझेल पर्छु। नमस्कार, शुभ समय।